र मेरा आदरणीय गुरुवर्ग, ड्यासमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू, विद्यार्थी साथीहरू, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र यस प्रदेश नम्बर 1 को कमिटीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मलाई एकदमै खुसी लागेको छ, किनकि आजभन्दा 20-22 वर्ष अगाडि भगवती माविको प्राङ्गणमा आदरणीय गुरुहरूको साथमा यसै गरी स्टेजमा आएर विद्यालयका विभिन्न गतिविधिहरूमा भाग लिएर बोल्ने मौका पाए चाहिँ मलाई अनुभूति भइरहेको छ। वास्तवमै विद्यालय भनेको देशका लागि चाहिने जनशक्ति उत्पादन गर्ने ठाउँ हो। त्यही विद्यालयले उत्पादन गरेका हामी तमाम जनशक्तिहरू आज ठाउँ ठाउँमा पुगेर पनि प्रदेश नम्बर 1 ले आयोजना गरेको यस बृहत वनभोजमा एक आपसमा आफ्ना अनुभवहरू आदान प्रदान गर्ने र सुमधुर सम्बन्ध कायम राख्ने जुन अवसर प्रदान गरेको छ, यो अवसर प्रदान गर्ने हाम्रो मदन दाईको टिम सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म भौगोलिक रूपमा टाढा भए पनि यो समाजको सदस्यको नाताले म सम्पर्कमा त रहिरहेको थिएँ, तर पनि म यी व्यवस्थापनका कुराहरूमा हरेक कुरामा म सामेल हुन सकेको थिइनँ। तथापि उहाँहरू व्यवस्थापन जुन किसिमले गर्नुभएको छ त्यसमा पनि म एकदमै खुसी लागेको छ। कुनै त्रुटिहरू भएका भए मेरो व्यक्तिगत तर्फबाट र हाम्रो टिमको तर्फबाट पनि हामी क्षमा याचना गर्दछौँ। र आउने दिनहरूमा पनि हाम्रो भगवती माविले जसरी आज डाक्टर, इन्जिनियर, सचिवहरू उत्पादन गरेर आज हाम्रो सामु सबै हामी उपस्थित भएका छौँ, अझै योभन्दा बढी राम्रा जनशक्तिहरू देशमा 1 नम्बर 2 नम्बरमा गरिने, प्रधानमन्त्री बनाउने, प्रधान न्यायाधीश बनाउने त्यस्ता किसिमका जनशक्तिहरू उत्पादन गर्न सकोस्। हाम्रो आदरणीय प्रधान अध्यापकज्यू पनि यहीँ उपस्थित हुनुहुन्छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि यहीँ हुनुहुन्छ। उहाँहरूलाई पनि म व्यक्तिगत तर्फबाट अनुरोध गर्न चाहन्छु, विद्यालयको व्यवस्थापन पक्षलाई पनि ध्यान दिएर अझ राम्रा र देशका लागि सुयोग्य जनशक्ति उत्पादन गर्ने कुरामा यहाँहरू सबैको ध्यान जाओस् र आउने दिनमा यस भगवती माविले अझै सशक्त बनेर अगाडि बढ्न सकोस्। कुनै किसिमका त्रुटिहरू त्यस विद्यालयमा आउन नसकुन्। यदि आउन खोज्यो भने हामी पूर्व विद्यार्थी समाज पनि सचेत रहन हामी सक्रिय रहनेछौँ। त्यसैले यो आज धेरै बोल्न चाहन्न, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, टाढा टाढाबाट आफ्नो समयलाई पनि थाती राखेर, व्यस्ततालाई पनि थाती राखेर झापा, गाईघाटदेखि खोटाङदेखि पाल्नुभएका तमाम अग्रज व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण टिमको तर्फबाट नै हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्दै आउने दिनमा यो कार्यक्रमले निरन्तरता पाउनुपर्छ र हामी सबै सक्रिय भएर लाग्नुपर्छ भन्ने आग्रहका साथ आदरणीय गुरुहरूप्रति फेरि पनि हार्दिक नमन गर्दै म आफ्ना भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। र अन्त गर्नुभन्दा अगाडि यस हाम्रो भगवती माविलाई संस्थापन गर्ने कुराको कहीँबाट आवाज आउला पछि त, र पनि मलाई लागेको कुरा श्री भगवती माविलाई स्थापना गर्ने सायद सबै स्वर्गीय भइसक्नुभयो होला, उहाँहरूलाई पनि म स्मरण गर्न चाहन्छु। यति भन्दै यो कार्यक्रम सफलतापूर्वक सम्पन्न।
हुर्केका मान्छेहरू अहिले देशका विभिन्न कोही दूर दराजमा होला, कोही सुगम ठाउँमा होला, जे भए पनि हाम्रो नसामा खोटाङ छ, खोटाङ बजारको माया छ र खोटाङको भावना जहाँ गए पनि खोटाङ भन्ने कुरा चाहिँ खोटाङै भनेपछि कान ठाडा ठाडा हुन्छन्। त्यसै गरी खोटाङ बजारमा जन्म नभए पनि खोटाङ बजारलाई कर्मस्थल बनाउने आदरणीय महानुभावहरू पनि यहाँ हुनुहुन्छ, मैले मान्नुपर्ने गुरुहरू पनि यहाँ हुनुहुन्छ। खोटाङ भन्ने बित्तिकै एक खालको छुट्टै भावना आउने, एक खालको छुट्टै अनुभव हुने, यो हामी खोटाङे हुनुको खोटाङले गरेको हामीप्रतिको then हो। त्यसैले खोटाङलाई जहाँ गए पनि माया मार्न
आदरणीय आज यस वनभोज कार्यक्रमका संयोजकज्यू तथा कार्यक्रमका अध्यक्षज्यू र यस कार्यक्रममा का प्रमुख अतिथि मेरा आदरणीय गुरु तथा नेपाल सरकारका सचिव र वर्तमान 1 नम्बर प्रदेशका लोकसेवा आयोगका अध्यक्षज्यू र मेरा आदरणीय गुरुवर्गज्यूहरू र मैले मान्नुपर्ने मेरा आदरणीय बुवाहरू, काकाहरू, भन्दा ठुलो कुरो त हाम्रो त्यस भगवती मावि उच्च माविबाट चाहिँ पढेर के अरे निक्लिनुभएका हाम्रा त्यस स्कुलका प्रदर्शनहरूले त्यसकै चाहिँ राम्रोसँगले चाहिँ संस्था सञ्चालन गरेर पनि आउनुभएको छ। र राज्यसँग पनि राज्यमा पहुँच पुगेको बेलामा उहाँहरूले पनि त्यस स्कुलको भौतिक स्तर उन्नतिको लागि केही गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। र मभन्दा पछि पनि धेरै सरहरू हुन्छ बोल्ने, मैले मात्रै समय लिएर हुँदैन।
प्रदेश नम्बर 1 ले आयोजना गरेको यो बृहत वनभोज कार्यक्रमको अध्यक्षता गरिरहनुहुने आदरणीय यसै प्रदेशका अध्यक्षज्यू, आजका प्रमुख अतिथि नेपाल सरकारका पूर्व कृषि सचिव, हाल प्रदेश नम्बर 1 लोकसेवा आयोगका अध्यक्ष आदरणीय उत्तम कुमार भट्टराईज्यू। पैँचली राख्नुपर्छ भन्ने जरुरी छैन। त्यो कुरा विद्यालयको भौतिक, आर्थिक र शैक्षिक तीनवटा चिजले भर गर्छ। हामीसँग हुन त यता कता कतै कतै म एक समय आलोचित पनि बने, यहाँहरूले सामाजिक सञ्जालमा चाहिँ देख्नु पनि भएको थियो। हामीसँग अझै पनि हाम्रो विद्यालयलाई टेकेर खोटाङ क्याम्पस 2065 सालमा स्थापना हामीले गरेका छौँ। पहिलो क्याम्पस सञ्चालक समितिको अध्यक्ष आदरणीय नराज सर यहीँ हुनुहुन्छ, अर्को जिउँदो व्यक्ति एके ढकाल सर यहीँ हुनुहुन्छ, राजन ढकाल बन्जाराहरू र राजु ढकालहरू पनि यहीँ हुनुहुन्छ। त्यो खोटाङ क्याम्पस जुन सामुदायिक क्याम्पस हो, त्यो क्याम्पस भगवती दिनाथ माविको बलबुता त्यसैको चौघेरो समातेर उभिएको छ, त्यही टेकेर उभिएको छ। र भगवती दिनाथ मावि र खोटाङ क्याम्पसमा लगभग 60 लाखभन्दा माथितिर पैसा हामीसँग अझै पनि छ। मलाई आदरणीय मानिक सर जो द्वन्द्वको कारणले गर्दा 2058 सालमा विस्थापित भएर जानुभयो, उहाँले मलाई 9,01,000 दिएर जानुभएको थियो। अझैसम्म पनि हामीसँग 60 लाखभन्दा माथि पैसा छ। त्यो एउटा सूचक हो, त्यो एउटा इन्डिकेटर हो। त्यसै गरी हामीसँग भौतिक अवस्था प्रशस्त छ। हिजो लगभग धुने कोठाहरू थिए, भवनका छानाहरू त्यति राम्रो छाइएको थिएन, खरका छानाहरू पनि विद्यालयमा थिए। अहिले सबै विद्यालयहरू एका छोडेर हामीसँग आरसीसी भवनहरू छन्। अझै नमुना विद्यालय बनाऊ भने हामीले लगभग लगभग डिपिआर आफैले बनाउन चाहिँ पर्ने रहेछ। हाम्रो अनुकूल अनुसारको भगवती माविमा शैक्षिक अवस्था, आर्थिक अवस्था र भौतिक अवस्थालाई उकास्न सकिने रहेछ। त्यो डिपिआर पनि हामीले तयार गरेका छौँ र हामीसँग भगवती भौतिक पाटोलाई यहाँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। शैक्षिक पाटो म आफैले जिम्मा लिएको छु, म त्यहाँको मियो हुँ। अहिलेसम्म खोटाङका धेरै मान्छेहरू हेड टिचरहरू, प्राविका हेड टिचरहरू पढाउँदैनन्। अध्यक्षज्यूलाई मैले यहाँ साँची राखेको छु। म बिहान 6:30 बजे उठेर बेलुका 4 बजे, के अरे साँझको 4 बजीसम्म म पढाउँछु। म अहिलेसम्म कुनै क्लासमा गएर बसेर पढाएको इतिहास छैन। त्यसैले हेड सर त्यहाँको मियो हो, त्यो मैले बुझेको छु र त्यहाँ हुन्जेलसम्म शैक्षिक अवस्था उकास्ने दायित्व मेरो हो, हाम्रो हो। त्यसैले यहाँले शैक्षिक अवस्थाको बारेमा त्यत्रो चिन्ता नगर्नुहोस् र त्यहाँको के हुन सक्छ। हुन त अहिले पछिल्लो पिरियडमा थुप्रै दाताहरू निस्किसकेका छन्। कसैले आइसिटीको कार्यक्रम हालिदिन्छन्, कसैले अर्को भवनको कार्यक्रम हालिदिन्छन्, कसैले ल्याबको कार्यक्रम हालिदिन्छन् र उपयुक्त लाग्छ भने यहाँहरूले यो समाजले, यो प्रदेश नम्बर 1 को समाजले अथवा आदरणीय केन्द्रीय दाई, केन्द्रीय अध्यक्ष पनि हुन्छ, सल्लाह गरेर भगवती माविको एउटा भौतिक पक्षलाई कहाँनिर यसो सहयोग गर्न सक्नुहुन्छ, त्यही कुरा यहाँहरूको बिचमा राख्दै फेरि पनि यो कार्यक्रमले सफलता प्राप्त गरोस्। हार्दिक शुभेच्छा व्यक्त गर्दै बिदा हुन चाहन्छु।
किनभने समय पनि धेरै गइसकेको छ र धेरै व्यक्तित्वहरूले यहाँ बोल्न पनि बाँकी छ जस्तो मलाई लाग्छ। अब यस कार्यक्रमको बारेमा थोरै मात्रै म के भन्छु भन्दाखेरि यस कार्यक्रमले हाम्रा पुराना सम्बन्धहरूलाई जो कहिलेकाहीँ बिर्सिसकेको हुन्छ, धेरै वर्षपछि भेटघाट हुन्छ, त्यस्तो के अरे त्यो सम्बन्धहरूलाई रिफ्रेस गर्नको लागि, फेरि सम्बन्ध जोड्नको लागि, साथै कति व्यक्तित्वहरूसँग परिचय हुन बाँकी रहेको हुन्छ, फेरि परिचय गर्नको लागि यसले सहयोग गर्नेछ। साथसाथै यस्तो कार्यक्रमले हामी बिचका एक आपसका कुनै समस्याहरू छन् भने ती समस्याहरूलाई साटासाट गर्न र एकले अर्कोलाई सहयोग गर्न पनि यसले चाहिँ हामीलाई सहयोग पुर्याउँदछ भन्ने।
म केही सूचना भन्छु भनेर हामीलाई जानकारी गराउनु भएको थियो। उहाँको के सूचना छ आएर प्रस्तुत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यस समाजका केन्द्रीय अध्यक्ष पनि रहनु भएको छ, त्यस अर्थले पनि हामी उहाँलाई अभिनन्दन कार्यक्रम गर्दैछौँ। र म अभिनन्दन हुनुहुने मेरा आदरणीय व्यक्तित्व उत्तम भट्टराईज्यूलाई म हार्दिक नमन गर्न चाहन्छु र यो अभिनन्दन पत्रको बेहोरा म यहाँहरू सबैसँग वाचन गरेर सुनाउन चाहन्छु। बेहोरा यस्तो छ। भगवती मावि पूर्व समाज खोटाङ, प्रदेश नम्बर 1 सुनसरी, मिति 2076 साल फागुन 4 गते। सम्मान पत्र। खोटाङ जिल्ला खोटाङ गाउँपालिका वडा नम्बर 7 भगवती स्थानमा पिता समाजसेवी स्वर्गीय श्री प्रसाद भट्टराईको माइलो सुपुत्रको रूपमा विक्रम सम्वत 2015 8/18 मा जन्मनुभएका श्री उत्तम कुमार भट्टराईज्यूले हाम्रो माविमा 2027 देखि 2031 सम्म अध्ययन गरी सोही विद्यालयमा 2034मा निमावि शिक्षक र 2041 सालमा मावि शिक्षकको रूपमा अध्यापन गरी नेपाल औद्योगिक विकास निगमको स्थायी कर्मचारी हुँदै भारतको कलकत्ता विश्वविद्यालयबाट खाद्य प्रविधि विषयमा स्नातकोत्तर उपाधि प्राप्त गर्नुभएका भट्टराई नेपाल सरकारको कृषि सचिव पदबाट 2073 सालमा सेवानिवृत्त हुनुभएको हो। हाम्रो प्यारो भगवती मावि पूर्व समाजका केन्द्रीय अध्यक्ष रहनुभएका भट्टराईलाई 2076 10/9 मा लोकसेवा आयोग प्रदेश नम्बर 1 को अध्यक्ष पदमा नियुक्त हुनुभएकोमा हाम्रो समाज हर्षले विभोर छ। उक्त पदमा बहाल हुनुभएकोमा माननीय उत्तम भट्टराईको दीर्घ सफल सुशासन एवं सुस्वास्थ्यमय जीवनको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। मदन कार्की अध्यक्ष एवं समस्त श्री भगवती मावि पूर्व समाज परिवार। सम्पूर्ण आदरणीय महानुभावहरूलाई अनुरोध गर्दछु र अलिकति कार्यक्रममा भुलवश हामीले अबिरको व्यवस्थापन गर्न सकेनौँ र अबिरको व्यवस्थापन गर्न नसके पनि सम्पूर्ण अतिथि महानुभावहरूलाई यो कार्यक्रममा सहभागी भइदिनु मैले हार्दिक अनुरोध गरेँ। अभिनन्दन पत्र ग्रहण गरिदिनु पूर्व समाजका केन्द्रीय अध्यक्ष एवं आजका प्रमुख अतिथि भट्टराईज्यू र प्रदान गरिदिनु हुनमा 1 नम्बर प्रदेशका अध्यक्ष मदन कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दै सम्पूर्ण महानुभावहरूलाई सहभागी भइदिनु म हार्दिक अनुरोध गर्दछु।
एकैछिन। ताली ताली अलिक परबाट गर्नु न, ताली गरौँ, ताली। ताली बजेन है, ताली बजेन है। परबाट गर्नु न, परबाट। यता पर आउनु न, पर आउनु न। यता यसो गर्नु, तपाईँ यता गर्नु न, सर यता जानु। हजुर यता आउनु न, यतापट्टि। तपाईँ यता बिचमा राख्नु। हो त्यो बिचमा राख्नु। हो त्यो हो नि त। ब्यानर पछाडि ब्यानर छोटी।
दिनु मोबाइल।
यही यसलाई खिचिदिनु, यसलाई खिचिदिनु। खिचिदिनु भयो, खिचिदिनु न।
कसको यो?
मदन दाइको, मदन दाइको।
धेरै वर्ष 25 वर्ष चाहिँ के
र पनि भाइ यो म प्याक गरिदिन्छु।
धन्यवाद आदरणीय महानुभावहरू। अब हामी।
यस कार्यक्रममा उपस्थित हुनुभएका मेरा अग्रज यहाँ सरहरू हुनुहुन्छ, मेरा अग्रज आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, मेरा सहकर्मी साथीहरू हुनुहुन्छ, सहपाठी, त्यसै गरी मभन्दा पछिका विद्यार्थी भाइ बहिनीहरू, अब त छोरा भाइ भतिजाहरू भन्ने बेला पनि भइसक्यो, नाति नातिना पनि भन्ने बेला भइसक्यो। सबैलाई मेरो यथोचित मेरो तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु सर्वप्रथम। र आज मैले नाम लिइनँ, नाम नलिनुको कारण छ, सबैको नाम भन्न भ्याउँदिनँ, कसैको भन्दा कसैको। अन्य सम्पूर्ण महानुभावहरूमा फेरि एकपल्ट मैले हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र लामो कुराहरू म कार्य समिति जस्तो एउटा एडहक शाखाको स्तर दिनको लागि चाहिँ हामी कार्यरत रहेको बेहोरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। र यो र त्योसँग सम्बन्धित आफ्ना संस्मरणहरू, गीत, कविता, लेख, रचना जे जे यहाँहरूलाई आउँछ यी कुराहरू लेखेर हामीलाई उपलब्ध गराइदिनु होला भन्ने मैले आग्रह गर्न चाहन्छु। र यो चाहिँ तपाईँहरूले यहाँ हाम्रो प्रदेश नम्बर 1 को भगवती मावि पूर्व विद्यार्थी समाजको शाखा कार्यालय मार्फतै तपाईँहरूले दिन सक्नुहुन्छ। त्यसको लागि म यहाँहरूलाई एकदम आह्वान गर्न चाहन्छु र हामी नयाँ वर्षको उपलक्ष्यमा चाहिँ यो छाप्नुपर्छ भनेर हामी तयारी गरिरहेको अवस्था यहाँहरूलाई निवेदन गर्न चाहन्छु। मलाई भन्न मन लाग्यो, यहाँको कामको सिलसिलामा तपाईँहरू यत्रोजना भेला हुनुभएको छ। पछिल्लो पल्ट मैले वार्षिक प्रगति प्रतिवेदन बनाउनु पर्यो केन्द्रीय अध्यक्षको हैसियतले भनेर पुरानो गुरु हामी सबैको सबैले चिन्ने व्यक्तित्व, उहाँले चाहिँ शुभकामना भनेर पठाउनु भएको छ मलाई। यो कार्यक्रमको सफलताको लागि उहाँको तर्फबाट मैले शुभकामना राख्ने पनि जमर्को गरेँ। र एउटा अर्को पनि यो चाहिँ हामी संस्थागत रूपमा लागेको भन्दाखेरि पनि हाम्रो महासचिव मिलन कुमार श्रेष्ठको पहलमा भगवती मावि, भगवती दिनानाथ माविमा प्रोजेक्टर एउटा यो जापानिजहरूको एउटा संस्थाबाट चाहिँ सहयोग स्वरूप चाहिँ एउटा प्रोजेक्टर गराएको कुरामा पनि यो आग्रह गर्नुभन्दा पहिला चाहिँ एउटा म सूचना भन्छु, यहाँहरूलाई म एउटा प्रसङ्ग कोट्याउँछु। एकजना हाम्रो साथी हुनुहुन्छ डाक्टर युवक जीसी, उहाँ गुल्मीको, उहाँ अहिले सचिवको जागिर छोडेर एफएओको जागिर खान ब्याङ्कक जानुभएको छ हिजो अस्ति भर्खर। तपाईँहरूले यो मिडियामा पनि थाहा पाउनुभयो होला। एकचोटि गुल्मीमा उहाँहरू गाउँमा हामी घुम्दै थियौँ, उहाँ त्यतिखेर कृषि विभागको महानिर्देशक, म कृषि मन्त्रालयको सचिव थिएँ। उहाँले के भन्नुभयो भने गुल्मी जिल्लाको त पाडाले पनि लोकसेवा दियो भने पास गर्छ भन्नुभयो उहाँले। मैले त्यो कुरो बडा मजाले सम्झिरहेको छु। पाडोले पनि गुल्मी जिल्लामा चाहिँ लोकसेवाको जाँच दियो भने पास गर्छ भनेर भन्नुको मतलब उहाँहरू त्यति क्रियाशील, उहाँहरूको त्यो आफ्नो जेनेरेसनहरूमा त्यो प्रकारको एउटा मेसेज गइरहेको छ। लोकसेवा पास गर्ने र एउटा अब्बल नागरिक भएर एउटा चाहिँ देश सेवामा संलग्न हुने प्रकारको जुन त्यो प्रकारको छ, त्यही प्रकारको मैले अहिले मेरो यहाँ म आएको छु, लोकसेवा आयोगको अब काम कारवाही सुरु हुँदैछ। म यहाँहरूलाई के आग्रह गर्छु भने तपाईँहरूका आफन्त, भाइ भतिजा, छोरा होइन सबैलाई चाहिँ अब यो लोकसेवाको बारेमा अलिकति जानकारी दिने र लोकसेवा दिनलाई चाहिँ अलिकति प्रेरित गर्नुहोस् होइन। धेरैभन्दा धेरै चाहिँ हाम्रा भगवती माविबाट आएका साथीहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र विशेष गरी मलाई यो सम्मान दिनुभएकोमा त्यसको लागि पनि आभार व्यक्त गर्दै मेरा यी भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
कार्यक्रममा कुनै कमी कमजोरी गरेको भए, मैले कसैलाई सम्बोधन गर्न छुटाएको भए अथवा सम्बोधनको क्रममा अलिकति यहाँहरूलाई कमजोरीहरू यहाँहरूलाई महसुस भएको भए ती कमी कमजोरीहरूलाई पनि सहजताका साथ स्वीकार दिनुहुनेछ भन्ने अपेक्षा गर्दै यस कार्यक्रममा राम्रा कुराहरू भएका भए ती राम्रा कुरा अध्यक्षको आफ्ना कुराहरू राख्दै कार्यक्रमलाई समापन पनि गरिदिनु हुन म आदरणीय भगवती मावि पूर्व समाज एक नम्बर प्रदेशका अध्यक्ष मनोज कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दै म यहाँहरू समक्ष ओझेल पर्न चाहन्छु। र यो उपयोगमा समापनपछि फेरि पनि मैले यहाँहरूलाई अनुरोध गरेँ, हाम्रो नाचगानको कार्यक्रम यसो सामूहिक रूपमा कार्यक्रम रहने नै छ र साथै।
यस कार्यक्रमका सञ्चालक भाइ, यस 1 नम्बर प्रदेश स्तरीय वनभोज कार्यक्रमका प्रमुख अतिथिज्यू आदरणीय गुरु र हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका अन्य दाजुभाइ तथा दिदीबहिनीहरू, आज यस वनभोज कार्यक्रमलाई सफल बनाउनका लागि झापा, मोरङ, सुनसरी, उदयपुरदेखि आई सहयोग पुर्याइदिनु भएकोमा सर्वप्रथम त यहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। र यस्तो कार्यक्रम गर्नलाई त्यति सहज पनि हुँदो रहेछ, साह्रै कठिनाइ हुने। हामीलाई यो व्यवस्थापन गर्नको लागि हामी कति भेला हुन्छौँ कति हुँदैनौँ हामीलाई थाहै थिएन। हामीले अनुमानित गऱ्यौँ लगभग 150 जना हुन्छौँ भनेर। गत साल हामी 150 को अनुमान गरेका 220-22 जना जति भएका थियौँ। र अब आउने दिनमा अर्को साल हामीले यस्तै पिकनिक गर्दाखेरि कसरी हामी जोडिन्छौँ भन्दा सामाजिक सञ्जाल मार्फत पनि जोडिन आवश्यक ठान्दछु। कतिपयले नचिनेको पनि हुनसक्छ। जस्तो म फेसबुकमा मेरो आइडी छ मदन अनिस भनेर, मैले कत्रो गल्ती गरेको छु भनेदेखि मदन कार्की हाल्नुपर्छ, त्यसमा गणेश पनि हालेको भए अझै सुनमा सुगन्ध हुने थियो। त्यसरी पनि चिनिँदो रहन्छ। र यहाँ उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूले फेसबुक मार्फत जोडिनलाई पनि हार्दिक अनुरोध गर्दै, अब योभन्दा अगाडि हाम्रो तारा दाईले पनि भनिसक्नु भएको छ, भगवती माविलाई हामी सहयोग गर्नुपर्छ, आर्थिक गर्नुपर्छ, भौतिक रूपमा गर्नुपर्छ, सामाजिक रूपमा सबै कुरामा गर्नुपर्छ भन्नुभयो उहाँले। सबै कुरा त म ठ्याक्कै भन्दिनँ, तर हामी सल्लाह गरेर सकेसम्मको सहयोग गर्ने अपेक्षाका साथ बिदा हुन्छु। धन्यवाद। र आजको कार्यक्रम समापन भएको घोषणा पनि गर्दछु। नमस्कार।